छिटो उठ्ने हो, छिटो। ओ मासु पोल्यो यी, सुँग्नु त सुँग्नु। ओ गाउँले मासुको बास्ना आहा कि नै हो? आछ आहा रे आहा रे आहा रे। तेरी पुत्री यार, फोटो क्या यार यो त। यो पुत्री यार, यति अगाडि भिडियो गर्नु पाइनँ यार। यार भिडियो त रहेछ। आया त्यही हो, म खानासाना खाएँ, अब चाहिँ यसो निस्किनु लागेको। हाम्रो चाहिँ सुटिङ हुन्छ नि त, सुटिङ टाइम हो अब भनेको चाहिँ भ्लग प्लस हाम्रो सुटिङ हुन्छ। सर्ट भिडियो मैले बनाइरहेको नि त, सर्ट भिडियो आइरहन् ड्याङ ड्याङ, सबैजना गएर हेरिदिनु होला। सर्ट भिडियो नि आइरहन् होइन। टन्नै फुटेन यार यो त, आम्मामा हरिपोद्रो यार, फ्याट्ट गर्दै यार मेरो त परानो हुन्थ्यो यो। फेरि म चाहिँ निस्किनु लागेको सन्दीपको घरतिर। टर्छ भनेको पहिले उठ्दै के हो त्यो? ओरियो गाइज, ओरियो। थैत घाँसै भइसक्यो। यत्रो उक्लिनुपर्छ माथि हेर यार। छ आज त्यसो मासु हो, चोर्ने हो तेरो मासु हो। यसका मासु ल्याएर छन् गाइज। त्यसपछि अब यसो मासु पार्टी त गर्नु पऱ्यो होइन, मागेर फेरि दिँदैन, अब उडाउनु पर्छ, गाई टप्काउनु पर्छ। आफ्नै घरमा मासु चोर्ने अवस्था आइसक्यो के हो गाइज यस्तो। सन्दीपको घरमा मासु चोर्न जाँदैछौँ हामी। अब माग्ने नि दिन्नन् होइन, त्यही भएर उडाइनु पर्छ गाइज। कसरी चोर्ने हो त? यसको बा आउन सक्छन् ओइ, यो त खाने हो है। मासु गाइज, मासु।
ल ल ल
के खास के खास खान्न मैले घाँटी दुख्यो।
बह ओ प्रदीप को खाना खायो ल गएँ है बस। मजा आउने भयो आज। आम्मामामा मासु मासु आज त आम्मामामा चत्ततै मासु यार के यस्तो
मासु लगाएर नि त अनि मासु
बोलो
खै मासु ए उहाँ माथि राखेँ
देखेको थिएनस् कति यार लहर पोले आस र।
खै मैले त छिटो हालेको कि आउँछन् भने
आम्मामामामा यहाँ त कस्तो हाले मासु राम्रो राम्रो हेर्न रोज्न सक्दैनस्। हेर त मासु
कति राम्रो आमाम कति मोटो
के मासु त नि यस्तो
मासु मासु आउँदैन। अब त्यति मैले त झामझुम झामझुम हालेको पनि आत्ति आत्ति।
जति मासु सबै उठाएर आएछ क्या। ए मासु अहिले बोसो बोसो राम्रो राम्रो हेर्न सक्दैन तैँले फेरि।
बोसो खानुहुन्न कि धेरै बोसो खानुहुन्न।
पोलेर त मजा आइहाल्छ नि हेर त मासु।
गाइस 1 किलो आधी किलो थियो,
ल ल ठिक छ, यति भयो त हामीलाई काफी पुग्छ, हामीलाई काफी पुग्छ मजाले।
धेरै खानुहुन्न के मासु।
ए
फेरि बेलुकी मलाई
त्यति किन हाले जस्तो नि त्यो दाउरा हाल्ने होला कि कस्तो चाहिएको रहेछ यार मान्छे त। मासु ए त मासुको हालत
ए रुम्की हाँसुम बनायो यो मायाको तालैले कि नै
आज फेरि जताततै मासु मासु हो कि हाम्रो घरमा मासु त थियो। गाउँले मासु पाक्दैछ या मासु मासु सुनाउनु त पर्यो नि त होइन, हामीले मासु खाँदैछौँ भनेर कसैले सुनेनन् कसैले देखेनन् भने त अस्तित्वै रहन्न त मासुको अस्तित्व।
सुनाउनु त पर्यो मान्छे के मजै आउन्न के त। यहाँ छ
मासु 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 ओ गाउँले हो मासु यी मासु खाने हो यी मासु खाने। उहाँबाट कसले त्यो भाउजूले हो क्या मासु खाने हो मासु। यहाँ को हो भाउजू हो को यहाँ? मासु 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 आयो मासु गाउँले हो मासु पोल्दैछ हामीले मासु।
आयो रे पोलेर।
मासुको यस्तो बास्ना त सुनाउनु पर्यो नि त गाउँमा होइन। आमामामा गाउँकाले खानै पाएनन् होला त्यो चाडबाड आएको बेलामा।
गाउँलेलाई
अब यहाँ मासु मासु फाला फाला आमामा लगभग एक छाक त छ गाइज, एक छाक त छ यार।
एक छ छ छ छ छ उता उता हो के बास्ना, उता हो के गाउँलेलाई सुहाउने।
गाउँमा उता हो नि त गाउँ तलपट्टि।
गाउँभरि तल माथि सता जता यता माथि र तल।
आमामामामामामामा
ल गाइस गाउँलेलाई त सुहाउनु पर्यो नि मासु खाँदैछन् भन्ने।
अलि यता लैजानु पर्छ कि सुँघ्नु।
के बस
ओ मासु पोल्यो यी सुँग्नु त सुँग्नु गाउँले मासुको बास्ना आहा कि नै हो आछ आहारे आहारे आहारे। के गर्छ अरे ल अब मजाले मासुको बास्ना त सुँगाइ सुँगाइ हाल्नुपर्छ नि त गाउँमा टक्क आएर। तर उतापट्टि पो बास्ना आयो कि नै। आमामामा यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ बवाल तरिकाले होइन। मासु चाहिँ खानुपर्छ होइन, चेस गरेर खाने, चेस गरेर तिर फेरि मलाई मुख थेप्चाइन्छ मलाई मुख अहिले कस्तो छु त नि यार। पाक्न पाएन कम्मै पारे यार।
बाहेको क्या
Oh my God. ओहो वाह
बल्ल बल्ल मासु पोल्यो
आमामामामामा यो हो नि त तरिका यार।
बनायो।
हो नि त निकालौँ नि त यो दाउरो हटाउने होला, त्यो दाउरो निकाल्दा राख्ने पारामा त्यसलाई नि पोल्ने हो।
यसलाई पनि पलाऊँ त, पलाऊँ होइन अनि बल्ल
आचो पुरै पुरै बोसो बोसो परेछ कि के हो र यो। आमामामामामा दामी यार दामी, कत्रो बढे खाएको।
फ्यान्टास्टिक। दाँत दुख्यो।
मासु खा।
बल्ल त खाएँ मैले, धेरै पछि मासु खाएँ।
औँखो आएर हिँड्छ।
ए अँ,
औँखो कसले खाइदिन्छ गाई
धन्न कोही आएन यार घर यार।
अहिलेसम्म आएनन्, अब आउन नि सक्छन् के थाहा।
त्यो बोसो हो, यो बोसो हो त, कालो बनाए डढाले त यो आफू जस्तै कालो बनाए कसरी खाएको। त्यो कस्तो कालो बनाओस्
नखान्छ कालो भए
त्यत्रो कति खानेस् र?
अनि कालो छ भने नखाने कालो भए म जस्तै कालो छ मै खान्छु क्या मैले।
खाएको छैन यार मैले यार। कस्तो मैले खान्छु त, मैले फेरि के खाने हो त?
नखाएको
भ्यायो सबै यार।
त गयो सेतो मासु खोज्न, सेतो मासु खोज्न गएँ।
कहाँ जाने हो फेरि? सेतो मासु
कालो मासु भयो भन्छस्, कालो मासु त म खान्छु क्या, तँ सेतो रहेछ सेतो मासु खान्छु नि।
एक्लै खाने यत्रो मासु तैँले? सधैँ एक्लै। छिटो उठ्ने हो, छिटो। गुस्सा गुस्सा। खै त मासु कहाँ गयो त?
के अरे
खै त मासु?
मलाई के थाहा त कहाँ
चप्पल चिन्छु।
त्यो भए त कालो मासु खान्न भन्ने, सेतो मासु खोज्न त
खै मासु, खै मासु, खै
मलाई के थाहा कहाँ जा खोज त्यहाँ कता।
ले यहाँ मासु। खोजे होस् तैँले।
मासु है, मासु मासु मासुले मासुले
मासुमा मासु चाहियो, मासु चाहियो, मासु चाहियो, मासु चाहियो।
चाहियो मासुले।
मासु सासु छैन घरमा।
चप्पल कहाँ गयो? चप्पल मासु हो यो। ए मजा छ्या, चप्पल कहाँ गयो मेरो? मासु भेटाइस्?
ल
यस्तो मासु कहाँ थियो यस्तो मासु?
बस।
अब चाहिँ हाम्रो घर आयो त पक्तो कोही ल्याउन हो यहाँ मासुको लागि। रिस्ता कहाँ मेटिहार मेरो
अबि।
मोर लास होस् घर। गएँ म, गएँ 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 म अब साइको घर गएर ल्याउन म। फोहोर भएको थियो, त्यसपछि नुहाउन त्यस्तै हो। कपडा यति धेरै भिजा हो यहाँ टक्क लाएर अब कपडा धुन्छु दह्रो तरिकाले। अब दिउँसोमा त भ्याइँदैन, बिहानमा झन् चिसो पानी हुन्छ। अहिले त यस्तो चिसो हो पानी होइन, आम्मामा हात हाल्न सकिँदैन भनेपछि त बिहानमा सकिँदैन नि त होइन। त्यही पनि 8 बजीसम्म सुतिन्छ, त्यो दिउँसो अब हिँड्नु पऱ्यो, खाएको दुलो, अब त्यस्तै हो जिन्दगी। त्यही भएर चाहिँ घाम चाहिँ गइसक्यो होइन, अघि नै आउनु पर्ने रहेछ। पक्का कुटै मात्र आयो होइन। त्यसो त कपडा धुन लागेको चट्ट पारामा, कपडा त धुनु पर्छ जति चिसो भए पनि होइन।
ओके, रातिको 12 बज्यो है। अब के भन्नु गाइज, लास्टै जाडो है यता चाहिँ होइन। यदि भ्युवर्स मात्रै हुन्छन् मेरो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबर फ्यामिली बन्न सक्नुहुन्छ भन्दै। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै। यतिखेरसम्म कहाँ निद्रा लाग्ने, मलाई यत्रो लाउँछ निद्रा, कसममा मलाई निद्रै लाग्दैन यार। 12 भइसक्यो, 12 भइसक्यो, निद्रै लागेन होइन। अब भिडियो एडिट गर्छु, अपलोड गर्छु, अनि त्यहाँदेखि मजाले सुत्ने हो। त्यही हो, मस्तै सर्ट भिडियोहरू छन्, कमेडी भिडियोहरू एडिट गर्न बाँकी छ। भोलि बिहान फेरि भ्याइन्न, भोलि बिहान फेरि फिल्डमा जानुपर्छ नि त सुटिङतिर, अनि त्यसपछि टाइम नै हुँदैन। त्यही भएर आज एनी how भ्याउनु पर्छ यार गाइज, यार कसम यार। त्यही हो गाइज, सबैजनालाई गुड नाइट। अनि यदि नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नु होला। त्यही हो भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।